दर्शकवृन्द, भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। यता भुन्टी अहिले हराइरहेकी छिन् भने यता भुन्टीको जेठाजु भुवन भने आफ्नो बुहारी कहाँ गयो भनेर चाहिँ एकदम आत्तिएर खोजिरहेको छ र टोकलेले पनि थाहा पायो कि मेरो बहिनी अब घरमा छैनन् भन्ने कुरो र टोकलेले एक्सन लिइसकेको छ। मेरो बहिनीलाई केही तलमाथि भयो भने अब तिमीहरूलाई जिम्मेवारी हुनेछ र मेरो बहिनीलाई तिमीहरूले के गरेर घरदेखि निकाल्यौ, पहिले पनि तिमीहरूले धेरै दुःख दिएको थियौ, अहिले पनि दुःख दिनु छाडेनौ है। अब मेरो बहिनीलाई तिमीहरूले जसरी पनि खोजेर ल्याउनु पर्छ भनेपछि भुवनले पनि भुन्टीलाई जसरी भए पनि हामी खोज्नै पर्छ, भुन्टीले किन घर छोडी, के कारणले छोडी भन्ने कुरो अब मलाई पनि अहिले मात्रै भर्खर थाहा हुँदैछ। पक्कै पनि यो श्रिया र जेरीकै कारणले यिनीहरूले घर छोडेकै हुनुपर्छ। त्यही भएर चाहिँ अब भुन्टी कहाँ छिन् हामीले खोज्नै पर्छ भनेर चाहिँ भुवन पनि अहिले भुन्टीलाई खोज्न लागि परेको छ भने यता एआईको भिडियो प्रयोग गरेर यता भूपेन्द्रको नजरबाट भुन्टीलाई एकदम घृणाको पात्र बनेकी छिन्। अहिले सबै एआईको भिडियोहरू देखाएर आफ्नो जेठाजु र ससुरालाई पनि नराम्रो बनाउनु खोजेको थियो, तर उनीहरू त अनि बुझ्ने खालकै थिए र अहिले भुवनले भने चाहिँ यही जेरीको कारणले गर्दाखेरि मेरो भाइ र बुहारीको उनीहरूको सम्बन्ध पनि बिग्रेको रहेछ। म यो केटीलाई म छाड्दिनँ, यहाँबाट म निकाल्छु यसलाई र मेरो बुहारीलाई कसरी हुन्छ म जसरी भए पनि खोजेर म मेरो भाइसँगै मिलाएर राख्छु भन्ने यता भुवनले भनिसकेका छन्। तर पनि यता जेरी चाहिँ भूपेन्द्रलाई छोड्न खोजिरहेको छैन, तर पनि अब भुवनले राख्ने छैन जेरीलाई, किनकि त्यही जेरीको कारणले गर्दाखेरि सम्बन्ध बिग्रेको यति धेरै रिस उठिरहेछ भुवनलाई। र दर्शकवृन्द, यता भूमिकाको पनि बिहे गरेर गएको घरमा अहिले आफ्नो आमाजु दिदी र सासूले धेरै हेला गरिरहेका छन्। आफैले पहिले त्यस्तै व्यवहार गरेको उसलाई अहिले आफै भोग्नु परेको छ दर्शकवृन्द, किनकि यता ससुराली आएको ज्वाइँले पनि आफ्नो आमाहरूसँग केही कुरा सेयर गर्छ कि भनेर ढुकिरहेको हुन्छ, तर पनि भूमिकाले चाहिँ सबै भन्न खोजिरहेको हुन्छ र भूमिकाको आमाले भने विश्वासै गरिरहेको हुँदैन। तर पनि भूमिकाले कति धेरै दुःख पाइरहेको छ भन्ने कुरो कसैलाई थाहा छैन दर्शकवृन्द। यता भुन्टी भने विरक्तिर निस्किरहेकी थिइन् र एकान्त डाँडामा बसेर टोलाइरहेको बेलामा पहिले उसलाई माया गर्ने र उसलाई छोरी जस्तै बनाएर राख्ने म्याडमले भेटेपछि म्याडम पनि खुसी भएको छ र भुन्टी पनि खुसी भएको छ। दर्शकवृन्द, अब भुन्टीको सुखको दिनहरू सुरुवात भएछ दर्शकवृन्द, किनकि आफ्नो अब म्याडमले उसलाई पहिले पनि उसलाई लन्डन लानु खोजिरहेको थियो, तर भुन्टी मानिरहेको थिएन। अब उसकै साथमा राख्ने भएका छन् दर्शकवृन्द। अब भुन्टीको दिन फर्केको छ। यता भूपेन्द्र भने अपाङ्ग भएर अहिले दिसा पिसाबमा मुछिएर बस्नु परिरहेछ भने यता भूमिका भने आफ्नो आमाजु र सासूको पेलाइमा परिरहेको छ दर्शकवृन्द, किनकि उनीहरूले पहिले धेरै अपराध गरेको थियो भुन्टीमाथि, उनीहरूले अब अपराधको सजाय अहिले भोग्नु परिरहेछ दर्शकवृन्द। यति धेरै हेला गरेको थियो, भुन्टीको सराप अहिले सबैलाई परिरहेको छ। उनीहरूलाई सहन यति धेरै गाह्रो भएको छ कि अब भुन्टीको चाहिँ नयाँ जीवन सुरु भएजस्तो छ दर्शकवृन्द। तर अनि भूपेन्द्र चाहिँ अहिले अब जेरीलाई पनि माया गर्न सक्दैन, जेरीले भने छोड्न सक्दैन। अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।